मेरो डाक्टरका प्रायोजक जगदम्बा सिमेन्ट।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईहरुको डाक्टर, हामी सबैको डाक्टर कार्यक्रम मेरो डाक्टरमा। कार्यक्रम मेरो डाक्टरबारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न रोग, समस्या, समाधान, उपचार विधि र नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने कोसिस गर्दछौँ। र यो कार्यक्रमलाई यहाँहरूले बुधबार दिउँसो 2:30 बजे, बिहिबार बिहान 9:30 बजे, शनिबार बिहान 11:30 बजे इमेज च्यानल टेलिभिजनमा हेर्न सक्नुहुन्छ भने त्यस्तै गरेर बुधबार दिउँसो 1 बजे इमेज न्युज FM 103.6 मा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूको फुर्सदको समयमा www.imagechannels.com login गरेर पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। अवश्य पनि तपाईहरूको स्वास्थ्य हाम्रो सरोकार, त्यसैले कार्यक्रममा हामी विभिन्न समस्याबारे, रोकथामबारे यहाँलाई जानकारी दिने कोसिस गर्दछौँ आफ्नो शरीरको रोग सम्बन्धी। र यसै क्रममा आजको कार्यक्रममा हामी चर्चा गर्न लागिरहेका छौँ पित्तको थैलीको पत्थरी र दूरबीनबाट गरिने शल्यक्रियाबारे आज यहाँलाई जानकारी दिने कोसिस गर्नेछौँ। यसको लागि हाम्रो साथ हुनुहुन्छ doctor Romeo Kansakar, assistant professor, gastrointestinal and laparoscopy surgeon हुनुहुन्छ। एज अ मेडिकल डाइरेक्टर उहाँ जनमैत्री अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछु यतिखेर। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, अब आज हामी पित्त थैली र त्यसमा हुन सक्ने यो पत्थरी र यसको उपचार विधिबारे यहाँसँग धेरैभन्दा धेरै जानकारी लिने कोसिस गर्नेछौँ डाक्टर साहब। र सर्वप्रथम पित्त थैली भन्ने बित्तिकै हाम्रो शरीरमा कहाँ हुन्छ र यसको काम चाहिँ के हुन्छ?
पित्त थैली भनेको चाहिँ जुन चाहिँ कलेजोबाट पित्त बन्छ र यो नलीबाट आएर चाहिँ पित्त थैलीमा गएर जम्मा हुन्छ। पित्त थैली भने चाहिँ ठ्याक्कै हाम्रो दायाँ भएको करङमुनि हुने गर्दछ र यसको काम चाहिँ पित्तलाई चाहिँ स्टोर गर्ने अथवा चाहिँ पित्तलाई जम्मा गर्ने ठाउँ र यसको कन्सन्ट्रेट गर्ने ठाउँ हो। र यो खाना खाएपछि यो पित्तको थैली खुम्चिन्छ र यसले चाहिँ आन्द्रामा पित्त जान्छ र यसले चाहिँ पाचन क्रियामा चाहिँ मद्दत पुर्याउँदछ।
हजुर, यो हाम्रो शरीरको कत्रो अङ्ग हुन्छ, कत्रो ठुलो हुन्छ, साइजमा कस्तो हुन्छ?
यो त्यस्तो ठुलो त होइन, एउटा पिङपङ बल भनौँ न, त्यस्तो हुन्छ, सानो नै हुन्छ।
सानो हुन्छ। हजुर, अनि त्यस्तो सानोमा पनि पत्थरी पर्छ?
पत्थरी चाहिँ हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
हजुर, के कारणले हुन्छ डाक्टर साहब पत्थरी?
पत्थरी चाहिँ विशेष गरी चाहिँ पत्थरी हुने भनेको चाहिँ यसमा चाहिँ कोलेस्ट्रोल अथवा चाहिँ हाम्रो शरीरमा बोसो ज्यादा हुँदाखेरि र यसको सम्मिश्रण नमिलेर यसमा हुने गर्दछ। कहिलेकाहीँ चाहिँ यसमा चाहिँ रगतको खराबीको कारणले पनि गर्दाखेरि पित्तको थैलीमा पत्थरी हुने गर्दछ। र अरू कारण भनेको चाहिँ कहिलेकाहीँ पित्तको थैलीमा इन्फेक्सन अथवा चाहिँ त्यसको कीटाणुले गर्दाखेरि त्यसलाई चाहिँ पाक्ने गरेर त्यसले गर्दाखेरि पनि पत्थरी हुन सक्ने सम्भावना हुन्छ। र विशेष गरी यो पत्थरी हुने भनेको चाहिँ धेरै अलि मोटो मान्छेहरूलाई, धेरै केटी आइमाई मान्छेहरूलाई बढी हुने गर्दछन् र 40 वर्ष नआएका मान्छेहरूलाई चाहिँ बढी हुने गर्दछ।
हजुर डाक्टर साहब, हामी चाहिँ जनमानसमा के धारणा छ भने जस्तै पित्तको थैलीमा पत्थरी पर्नु वा भनौँ किडनी स्टोन हुनु भनेको चाहिँ हामीले खाना खाँदाखेरि मसिना ससिना सानसाना होइन धुलो कणहरू अथवा भनौँ ढुङ्गाहरू कहिलेकाहीँ चपाइन्छ, यिनीहरू नै गएर त्यो चाहिँ नि ढुङ्गा जम्ने भन्ने धारणा छ, त्यसले पनि हुन्छ त?
अब विशेष गरी यो धारणा चाहिँ गलत हो। खासमा गरेर चाहिँ पित्तको थैलीमा पत्थरी हुने भनेको चाहिँ यो ढुङ्गा खाएर हुने चाहिँ होइन।
होइन। हजुर, अघि जस्तो भन्नुभयो त्यो मात्रै हो कारणहरू चाहिँ आफ्नै मेटाबोलिजम होइन र कारणहरूले गर्दाखेरि।
हजुर, होइन। हजुर। अरू कारण भनेको चाहिँ विशेष गरी कहिलेकाहीँ चाहिँ जन्मजातको हिस्सामा पनि हुनसक्छ, आमा बुवाहरूमा फ्यामिलीमा पनि हुन सक्ने सम्भावनाहरू बढी हुन्छ। अरू कुराहरू भनेको चाहिँ धेरै फास्टिङ गरेमा, व्रत बस्ने हाम्रो चलन छ, व्रत बस्ने चलनले गर्दाखेरि पनि कहिलेकाहीँ हुनसक्छ।
हजुर हजुर
एकदमै ऱ्यापिडली वेट लस भयो, एकदम तौल घट्यो, त्यो भएर त्यसले गर्दाखेरि पनि हुने गर्दछ। र कहिलेकाहीँ चाहिँ हाम्रो स्पेसली आइमाई मान्छेहरूले बर्थ कन्ट्रोल पिल हुन्छ नि, परिवार नियोजनको अस्थायी स्थान गर्दै त्यस्तोहरूलाई पनि उहाँहरूलाई पनि हुने सम्भावना चाहिँ बढी हुन्छ र अलिकति मोटो मान्छेहरूलाई पनि बढी हुने सम्भावना चाहिँ हुन्छ।
हजुर हजुर, परिवार नियोजनको बढी हुन्छ। हजुर, भनेपछि अब काम त यसको त पाचन क्रियामा चाहिँ यसको महत्त्वपूर्ण काम रहेछ।
हजुर हजुर।
भनेपछि जब पित्तको थैलीमा पत्थरीहरू पर्न थाल्छ, कुनै अब्स्ट्रक्सनहरू आउँछ होइन, त्यसमा आउँछ भने त्यसपछि हामीमा लक्षण कस्तो किसिमको देखा पर्दै आउँछ, के हुन्छ?
हजुर हजुर, तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। मेनली चाहिँ पित्तको थैलीमा पत्थरी चाहिँ त्यो गएर चाहिँ घाँटीमा गएर अड्किन्छ, अड्केपछि चाहिँ मेनली दुखाइ सुरु हुन्छ,
पित्तको थैलीको घाँटी एउटा नलीमा।
घाँटीमा गएर अड्किन्छ, नलीमा गएर अड्किन्छ र त्यसमा चाहिँ दुखाइ सुरु हुन्छ।
हजुर।
अब मेनली चाहिँ यसको सिम्टम्सहरू अथवा चाहिँ लक्षणहरू भनेको मेन चाहिँ दायाँको कोखामा दुख्ने, लामो सास फेर्दाखेरि दुख्ने, अरू चाहिँ अमिलो पानीहरू आउने, अरू कुरा चाहिँ वाक वाक लाग्ने, बान्ता हुने र यो पाक्यो भने इनकेस चाहिँ लामो समयसम्म यो अड्क्यो भने चाहिँ पाक्न, पित्तको थैली पाक्न पनि सक्छ। यदि चाहिँ यो पित्तको थैलीबाट झरेर पित्तको नलीमा गएर अड्क्यो, यो चाहिँ कम्प्लिकेसन भनौँ न, यसको चाहिँ नेगेटिभ इफेक्ट भनौँ, यो चाहिँ भयो भने चाहिँ बिरामीमा जन्डिस पनि हुने सम्भावना हुन्छ, जन्डिस हुने सम्भावना हुन्छ अथवा चाहिँ पहेँलो रोग हुने सम्भावना हुन्छ। र यो अझै पनि तल गएर झऱ्यो भने प्यान्क्रियाटाइटिस भन्ने रोग पनि हुनसक्छ, जुन चाहिँ यो प्यानक्रियाजको ग्रन्थीमा अड्क्यो भने प्यानक्रियाजको ग्रन्थी भन्ने चाहिँ हुन्छ, त्यो पाक्न सक्ने सम्भावना हुनसक्छ।
भन्नाले
त्यो भयो भने चाहिँ ज्यानलाई पनि जोखिम हुनसक्छ, एकदम खतरनाक रोग हो यो चाहिँ। पित्तको नलीमा ढुङ्गा झऱ्यो, जन्डिस भयो भने चाहिँ एकदम खतरनाक हुनसक्छ, खतरा हुनसक्छ।
जब पित्तको जस्तै यहाँले भन्नुभयो पाचन क्रियामा यसको भूमिका छ, अब यसरी अड्किनु होइन अथवा पाक्दै जानु भने त्यसको काममा त असर भयो होइन, त्यसले गर्दाखेरि इन्डाइजेसनहरू, दिशा नराम्रो हुने त्यस्तो चाहिँ लक्षण हुँदैन?
हजुर हजुर, कहिलेकाहीँ हुनसक्छ यो पनि। अब मैले भनेको तपाईँलाई अघि नै पनि भनेको जस्तो कि पित्तको थैलीमा पत्थर भयो भने चाहिँ मान्छेहरू यहाँ नेपालमा चाहिँ धेरै चाहिँ ग्यास्ट्रिक भयो भनेर भन्नुहुन्छ, माथिल्लो पेट दुख्ने, अमिलो पानी आउने, छाती पोल्ने यस्तो समस्याहरू हुन्छन् र ग्यास्ट्रिक भयो भन्दैमा औषधि पसलबाट औषधि किनेर खाँदै गरेर हुन्छन्, तर उहाँहरूले जाँच नगरेसम्म चाहिँ उहाँ ग्यास्ट्रिक भयो भन्दै बसिरहेका हुन्छन्। यस्तो समस्याहरू चाहिँ हुन सक्ने सम्भावनाहरू हुन्छ।
हजुर हजुर। जब मान्छेलाई पित्तको थैलीमा स्टोन भएको हुन्छ भने यो कति ड्युरेसनमा चाहिँ हुन्छ? मतलब एकाएक त हुने होइन होला, समय अन्तराल लिएर यसको होइन, अथवा रिस्क फ्याक्टरमा सबै पर्ने पनि त होइन होला होइन?
हजुर
कस्ता मान्छे चाहिँ रिस्क फ्याक्टरमा पर्छ अथवा पित्तको थैलीमा पत्थरी महिलाहरू त भन्नुभयो, अझ अरू त्यो बाहेक पनि?
हजुर, मैले अघि नै पनि हजुरलाई भनेको अनुसार प्रेग्नेन्ट वुमेन 40 वर्ष पुगेको फ्याट फर्टाइल फिमेल अफ 40 भन्छौँ, 40 वर्षभन्दा माथिका आइमाई मान्छेहरू उहाँहरूलाई चाहिँ बढी हुने गर्छन्। र स्पेसली जोनको अनुसार पनि अलिक खानेकुरामा पनि भर पर्छ, चिल्लोहरू बढी खाने अथवा चाहिँ डाइटिङ बढी गर्ने मान्छेहरूलाई पनि बढी हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ र जस्तो कि नेपालमा, नर्थ इन्डियामा ठाउँ अनुसार पनि यो बढी देखिन्छ, नेपालमा नर्थ इन्डियामा चाहिँ बढी देखिन्छ, इन्डियाको बोर्डर साइडतिर र नेपाल साइड तराई क्षेत्रमा पनि यहाँ बढी देखिन्छ।
हजुर, तराई क्षेत्रमा। हजुर हजुर हजुर।
हजुर
जब पित्त थैलीमा स्टोन हुन्छ, यो बाहेक यसको रिलेटेड अरू अङ्ग हुन्छ नि, अन्तर्निहित अरू इन्टरलिङ्क अङ्गहरू, अरूमा पनि असर गर्छ त?
हजुर, पित्तको थैलीमा पत्थरी भएपछि यसले कलेजोलाई असर गर्न सक्छ, कलेजोलाई बिगार लामो समयसम्म उ भयो भने कलेजोलाई बिगार गर्न सक्छ। र इनकेस यसको कम्प्लिकेसन अघि मैले भने जस्तै प्यान्क्रियाटाइटिस, कोलान्जाइटिसहरू भयो भने इन्फेक्सन चाहिँ रगतमा पनि सर्न सक्छ र अरू अङ्गहरूलाई पनि यसले असर पार्न सक्छ, जसले गर्दाखेरि बिरामीलाई गाह्रो हुन्छ।
हजुर। अब यो त लक्षणहरू देखे यस्तो हुन सक्छ भइसकेपछि हामीले अब उपचार गर्दाखेरि चाहिँ
हजुर,
के छ त हाम्रो उपचार?
पहिला त पित्तको थैलीमा पत्थरी हो कि होइन भन्ने चाहिँ डायग्नोसिस गर्नु पऱ्यो।
डायग्नोसिस गर्नु।
मैले अघि भने दाहिने साइडको करङमुनि चाहिँ उहाँ दुख्ने यस्तो भयो, लक्षण भयो भने अथवा चाहिँ अमिलो पानी आइरहेको छ भने पहिला भिडियो एक्सरे गर्ने। भिडियो एक्सरे गर्दाखेरि अराउन्ड 95%, 95% जति पित्तको थैलीको ढुङ्गा चाहिँ भिडियो एक्सरेमा देखिन्छ। र यो देखिएपछि यो बाहेक चाहिँ अरू पाक्ने त्यस्तो भयो भने चाहिँ रगतको जाँचहरू पनि गर्नुपर्ने हुन्छ। त्यो रगतको जाँचहरू गरेर इनकेस पित्तको थैलीमा पत्थरी देखियो भने यसको चाहिँ उपचारमा लाग्नुपर्ने हुन्छ। उपचारको विधिहरू भनेको चाहिँ अब पहिला चाहिँ दुख्दै नदुखेको हो भने चाहिँ केही समयसम्म हामी हेर्न सक्छौँ, तर एकदम दुखेर आयो, पित्तको थैली सुन्निएर आएको छ, पित्तको नलीमा पत्थर झरेको छ अथवा प्यान्क्रियाटाइटिस भएको छ भने चाहिँ अस्पतालमा भर्ना गरेर यसको चाहिँ तुरन्त उपचार गर्नुपर्ने हुन्छ।
उपचारमा हामी के गर्छौँ त? कि औषधि खाएर हुन्छ अथवा सर्जरी नै एउटा मात्र विकल्प हो?
औषधि खाएर भनेको चाहिँ यो चाहिँ टेम्पोररी मेजर हो, केही क्षणको लागि चाहिँ तपाईँले रिलिफ पाउनुहुन्छ अथवा चाहिँ तपाईँलाई सजिलो हुन्छ केही समयसम्मको लागि, तर पर्मानेन्ट उपचार भनेको चाहिँ यसको अपरेसन अथवा चाहिँ शल्यक्रिया नै हो। कुनै कुनै मान्छेहरूलाई चाहिँ अपरेसनै गर्न नमिल्ने अथवा चाहिँ शल्यक्रिया गर्न नमिल्ने मान्छेहरूलाई चाहिँ औषधि खाएर हामीले हेर्न सक्छौँ।
कस्ता व्यक्तिहरूलाई चाहिँ शल्यक्रिया गर्न मिल्दैन त? डाक्टर साहबले भन्नुभयो कुनै कुनै व्यक्तिहरूलाई शल्यक्रिया गर्न मिल्दैन।
जस्तो कि कहिलेकाहीँ चाहिँ बेहोस गर्न नसकिने बिरामीहरू, एकदम उमेर बढी भएका बिरामीहरू र एकदम सिरियस बिरामीहरूलाई चाहिँ कहिलेकाहीँ शल्यक्रिया गर्न नमिल्ने हुनसक्छ। तर सबैभन्दा मुख्य उपचार पद्धति चाहिँ यसको शल्यक्रिया नै हो।
शल्यक्रिया।
शल्यक्रिया।
हजुर, अब शल्यक्रिया हामी कसरी कुन कुन प्रविधिद्वारा, किनभने हामी होइन पेट चिरेरै पनि गर्छौँ अथवा होइन विभिन्न अहिले त एडभान्स टेक्नोलोजीहरू आइसकेको छ, के के छ त?
हजुर। शल्यक्रिया भन्नाले विशेष गरी दुई किसिमले गर्न सक्छ। एउटा चाहिँ चिरेर गर्न सकिन्छ र अर्को चाहिँ अहिले नयाँ प्रविधि भनेको चाहिँ दूरबिनद्वारा शल्यक्रिया गर्ने अथवा चाहिँ ल्याप्रोस्कोपिक सर्जरी भन्छ, जुन चाहिँ हामीले पेटमा सानो सानो प्वालहरू दुई तिनवटा बनाएर त्यसले चाहिँ हामीले शल्यक्रिया गर्छौँ।
हजुर।
यो गर्दाखेरि चाहिँ अहिले चाहिँ यो नयाँ आएको प्रविधि हो।
हजुर, यसले फाइदा छ यसको?
अब यो बाहेक चाहिँ पित्तको नलीमा पनि पत्थरी भयो भने, नलीमा झऱ्यो भने मुखबाट इन्डोस्कोपीको प्रविधिद्वारा अथवा ल्याप्रोस्कोपीको प्रविधि अथवा चाहिँ दूरबीन हालेर नै नलीको पनि पत्थरी आजकल निकाल्न हामी सक्छौँ, नेपालमै नै निकाल्न सक्छौँ।
हजुर, नेपालमा।
हजुर
हजुर, अनि भनौँ न अब यसको फाइदाको कुरा गर्नु पर्ला, किनभने मान्छेहरू शल्यक्रिया गर्ने भन्ने बित्तिकै ओहो ठुलो कुरा गर्ने, चिरफार गर्ने भन्ने बित्तिकै ठुलो एउटा हुन्छ होइन।
हजुर हजुर।
भनेपछि कुनै पनि कुरामा फाइदा नभए त मान्छे यतिकै आँट्नुहुन्न कसैले पनि। के छ त फाइदाहरू यसको?
फाइदा भनेर अहिले ल्याप्रोस्कोपिक सर्जरी पहिला त अहिले भनौँ न 20 वर्ष अगाडिको कुरा नै गरौँ, 10-20 वर्षको अगाडि नै कुरा गर्दाखेरि चिरेर गर्नु पर्थ्यो, बिरामीलाई हप्ता दिन 10 दिन जति अस्पतालमा भर्ना गरेर राख्थ्यो, नाकबाट पाइप हाल्थ्यो। यो सबै कुराहरू चाहिँ पहिला चिरेर गर्दाखेरि समस्या थियो भने अहिले शल्यक्रिया अलिक सरल भएको छ र दूरबीन हालेर गर्दाखेरि हामीले चाहिँ सानो प्वाल भरेर गर्ने भयो, त्यसले गर्दाखेरि घाउ सानो भयो र कस्मेटिकली स्कार पनि राम्रो देखिने भयो, सानो एउटा प्वाल मात्रै देखिन्छ त्यो राम्रो देखिने भयो।
हजुर,
अर्को घाउ सानो भएपछि मान्छेलाई दुखाइ पनि कम हुने भयो, त्यो पनि राम्रै कुरा हो। र दुखाइ कम भएपछि आजकल चाहिँ अपरेसन गरेर तपाईँले 24 घन्टा अथवा चाहिँ 48 घन्टाभित्र बिरामीलाई घर पठाउन पनि सकिन्छ। 1 अथवा 2 दिनभित्रमा हामी घर पनि पठाउँछौँ बिरामीलाई।
हजुर,
र अर्को कुरा यसको फाइदा भनेको चाहिँ बिरामीलाई चाँडै निको हुन्छ र काममा पनि चाँडै फर्किन सक्ने सम्भव, रिकभरी पनि छिटो हुन्छ।
रिकभरी छिटो हुन्छ, टाइम पनि ड्युरेसन पनि कमै, छिटो रिकभरी, जसले गर्दा आफ्नो समयलाई होइन आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुन्छ, सदुपयोग हुन्छ।
हजुर हजुर हजुर, छिटो रिकभरी हुन्छ। हजुर हजुर। र एउटा कुरा चाहिँ म भन्न चाहन्छु, जुन चाहिँ हामीले पित्तको थैली चाहिँ को ढुङ्गा मात्र निकाल्ने होइन, हामी पित्तको थैली नै निकालेर फाल्छौँ। यसमा चाहिँ शल्यक्रिया गर्दाखेरि चिरेर गर्ने पनि दूरबीन गरेर गरे पनि भित्र गर्ने शल्यक्रिया चाहिँ एउटै नै हो, थैली नै निकालेर फाल यो।
हजुर, गरे पनि पित्तको थैली चाहिँ सबै नै निकालेर फालिन्छ। जब अब पित्तको थैली नै सबै निकालेर फालिन्छ भने यहाँले अगाडि भन्नुभयो कार्यक्रममा कि पित्तको जुन काम छ त्यो काम त कसले गर्छ त, अब कसरी हामीले अब त्यसको काम लिने त?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो। यो धेरै जसो बिरामीहरूको जिज्ञासा पनि हुन्छ। पित्तको थैलीको पत्थर निकाल्ने मात्रै नभइकन पित्तको थैली नै निकाल्ने भनेको किनभने यो पित्तको थैली भनेको ढुङ्गाको फ्याक्ट्री जस्तै हो। हामीले पित्तको थैली ननिकाल्यो भने फेरि फेरि पनि ढुङ्गा बन्न सक्छ, फेरि फेरि रिकरेन्स हुनसक्छ, ढुङ्गा बन्न सक्छ।
रिल्याप्स
त्यसले गर्दाखेरि थैली नै निकाल्नुपर्ने हो। 95-90% भन्दा बढी चाहिँ ढुङ्गा चाहिँ पित्तको थैलीमा नै बन्ने गर्छन्, त्यसैले चाहिँ हामी त्यो निकाल्छौँ। फेरि फेरि धेरैचोटि अपरेसन गर्न त गाह्रो हुन्छ, सानो हुन्छ, त्योभन्दा नि गाह्रो हुन्छ।
त्यसमाथि सानो हुन्छ, गाह्रो हुन्छ,
र अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो अनुसार चाहिँ पित्तको थैली भनेको चाहिँ मैले अघि पनि भन्दाखेरि यो स्टोर गर्ने मात्र ठाउँ हो, पित्त स्टोर गर्ने मात्र ठाउँ। पित्त चाहिँ आन्द्रामा गइ नै राख्छ, नलीबाट चाहिँ आन्द्रामा गइ नै राख्छ र पाचन क्रियामा चाहिँ यो सबै कुरा कामहरू चाहिँ हुँदै नै गर्छ। त्यसले गर्दाखेरि त्यति साह्रो चाहिँ असर पर्दैन। खानेकुरा चाहिँ मान्छेले यसपछि चाहिँ चिल्लो खाना नहुने अथवा चाहिँ के अलिकति मसला खाना नहुने भन्ने जुन चाहिँ सोचाइ छ त्यो चाहिँ होइन। मान्छेले सबै कुरा नर्मली पहिला जस्तै खान सक्छ। कुनै कुनै 1% जति मान्छेहरूलाई डायरिया हुन सक्छ यो अपरेसन गरिसकेपछि, तर खासमा चाहिँ त्यति असर चाहिँ गर्दैन।
असर चाहिँ गर्दैन,
हजुर, यो चाहिँ लिभरबाट चाहिँ पित्त चाहिँ बनि नै राख्छ र पित्तको नलीबाट यो आन्द्रामा चाहिँ गइ नै राख्छ र यसले चाहिँ पाचन क्रियामा केही कुनै असर गर्दैन।
कुनै असर गर्दैन।
हजुर।
यसै पनि।